यो चाहिँ हाम्रो भोजपुरमा आइपुग्यो है हाम्रो होन्डाको 190 XR। खाँदबारीबाट आइपुग्यो हाम्रो होन्डा XR 190। अस्ति हामीले सोरुममा यसको रिभ्यू गरेको हो, अब आज फेरि यहाँ वास्तविक रिभ्यू चाहिँ आज हुन्छ यसको यहाँ।
टेस्ट ड्राइभ पछि।
टेस्ट गरिहाल्छु है त। ट्र्याक भोसुरा मैले चाहिँ पहिलोपटक देख्दैछु, अब अरू कसैले ल्याउनु भएको छ भने फरक कुरा हो, तर यो चाहिँ मैले चाहिँ पहिलोपटक भोसुरा चढेँ है।
डिजिटल भर्सनमा छ।
डिजिटल भर्सनको 190को XR होन्डाको सबभन्दा पहिला भोसुरा आइपुगेको छ, छिनामा कुमा यहाँ आइपुग्यो हाम्रो। अब यसलाई म सर 1-2 किलोमिटर चाहिँ टेस्ट राइड गरेर आउँछु अब म। ल एकदम सुपर फाइन, सुपर फाइन रहेछ है। साह्रै मिठो रहेछ हौ, साह्रै मिठो रहेछ कि यसको पनि अब
पर्फर्मेन्स मिठो छ हजुर।
पैसा अनुसारको पनि हुनसक्छ यो होइन।
हजुर।
साह्रै मिठो छ क्या कुदाउनु चाहिँ। अब यस्तो अफरोडमा मैले अहिले कुदाएको हो, यस्तो अफरोड बाटोमा पनि यति राम्रो छ। यसको सस्पेन्सन चाहिँ एकदम राम्रो रहेछ है यो पहिलाको भन्दा। लिङ्क टाइपको चाहिँ होइन, लिङ्क टाइपको नभए नि लिङ्क टाइपकै जत्तिकै छ हौ यो छ त।
पहिलाको हेडलाइट एकदमै मधुरो चिम थियो, अहिलेको चाहिँ लिड लाइट छ,
गियरदेखि लिएर टाइमिङ यो सब कुरा अहिले चाहिँ यहाँ डिजिटलमा रहेछ, भर्खर हाम्रो यो 300 किलोमिटर, 325, 322 किलोमिटर मात्रै कुद्दैछ।
डिस्प्ले हुन्छ।
मैले अहिले 2 किलोमिटर चाहिँ मैले अहिले थपिदिएँ। बाइक एकदम राम्रो छ, एकदम राम्रो छ। सुपर फाइन ट्युनिङ रहेछ क्या यसको इन्जिन पनि। अझै यसको पावर जेनेरेट हुनु बाँकी छ यो बाइकको, किन भन्दाखेरि भर्खर 300 किलोमिटर कुद्दैछ, 322 किलोमिटर भनेपछि 1000 किलोमिटरसम्ममा यसको पावर चाहिँ सब ठाउँमा आउँछ। अहिले त अब पावरै आइसकेको छैन अझ। त्यही पनि ज्यादै राम्रो लाग्यो मलाई। यो बाइकलाई जे गर्दा पनि हुन्छ यो यत्रो बाइकलाई त होइन, यो त जहाँ जहाँ लाँदा पनि हुन्छ यत्रो बाइकलाई। ठिक्क छ क्या यसको हाइट फेरि, अर्को जसरी कुदाउँदा पनि हुन्छ यत्रो बाइकलाई चाहिँ। यो त मजाले हातमा बसेपछि त